तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो नमस्ते टोकियो टिभी र पक्कै पनि तपाईँहरूलाई चाहिँ हामी यहाँ सोध्दैछौँ होइन, आजको दर्शकवृन्दहरूसँग केही उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हेरौँ है त। हेलो, नमस्ते। नमस्ते, आजको मुभी हजुरलाई कस्तो लाग्यो त?
समग्रमा अब नेपाली मुभीहरू एउटै प्याटर्नमा गइराखेकै बुझिन्छ। बुझ्न चाहिँ कथा जुन कथालाई जुन रूपमा उतार्नु पर्ने थियो त्यो रूपमा चाहिँ उतारेको देखियो। राम्रोसँग कथावस्तुलाई चाहिँ एक्टिङ सबै कुराहरू चाहिँ राम्रो मिलेको छ। तर जुन फिल्महरू लगातार केही वर्षदेखि एउटै प्याटर्नमा गइरहेछन्, प्याटर्न चाहिँ साँच्चै नै चेन्ज नभएको कि जस्तो लाग्यो।
अलिकति कस्तो टाइपको चाहिँ भए हुन्थ्यो जस्तो लाग्यो त तपाईँलाई अलिकति?
भन्दा पनि एउटै प्याटर्न भइरहँदा चाहिँ एउटै कथा वस्तु हो कि जस्तो लाग्ने। लभ स्टोरी भन्दा पनि एउटा अब कस्तो त्यो जस्तै मिटिङ भइरहेको थियो उनीहरूको त्यो किसिमको, अनि जस्तै लस्ट भइरहेको मान्छे अर्को कोहीसँग बिहे हुन लागिरहेको त्यो किसिमको त हजार मुभीहरू हेरियो। त्यो कुराहरूलाई चाहिँ अलिक फरक रूपमा प्रस्तुत गर्दाखेरि अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
Thank you so much प्रतिक्रियाको लागि। ओके, त्यसै गरी हामी एकदमै ब्युटिफुल ब्युटिफुल लेडीहरू हुनुहुन्छ है यहाँ, सोध्न चाहन्छु म। हेलो, नमस्ते।
नमस्ते।
तपाईँलाई चाहिँ आजको मुभीमा एकदमै राम्रो लागेको पक्ष चाहिँ के हो अलिकति बताउनु पर्दा?
मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ होइन, के भन्दाखेरि, के भन्ने, प्रतीक्षा गऱ्यो भने चाहिँ त्यो कुरा आफूले होइन मनदेखि चाहनुपर्छ, त्यो चाहिँ अवश्य पुरा हुन्छ भन्ने कुरा चाहिँ मैले आजको मुभीबाट सिकेँ है।
Okay, thank you so much है। ओके, त्यसै गरी हामी फेरि पनि यहाँ सोध्न चाहन्छौँ।
भाइले के भन्नु?
हजुर।
हेलो, नमस्ते।
हजुर हजुर दा, नमस्ते।
हजुरको नाम?
मेरो नाम अशोक घलान हो।
ओके, तपाईँलाई चाहिँ आजको मुभी समग्रमा कस्तो लाग्यो त?
राम्रै लाग्यो, धेरै पछि हेरेको थिएँ, राम्रै लाग्यो। होस्, नेपाली मुभीहरू पनि राम्रो हुँदैछ, त्यही भएर राम्रै लाग्यो।
Thank you so much. Thank you. Okay, okay, त्यसै गरी जापानिज। ओके, त्यसै गरी हामी एकदमै होइन ब्युटिफुल जापानिज लेडी हुनुहुन्छ हाम्रो साथमा। म चाहिँ अलिकति जापानिजमा जानी नजानी भए पनि कोसिस गर्नेछु सोध्ने। कोम्बावा, 今日の映画はどう？
あ、こんばんは。すごくストーリーが楽しかったです。
स्टोरी एकदम राम्रो लाग्यो भन्नुहुँदैछ उहाँले।
はい。
なんか言いたいことあったら、
ないない。
なんか言いたいことありますか？
こういうネパールコミュニティに入って、親切なネパール人がたくさんいるので、すごく感謝してます。ありがとうございます。
Thank you so much. Okay, अब हामी एकदमै रमाइलो मुभी हेरेर निस्किसकेको माहौलमा फेरि पनि एकदम हँसिलो अनुहार लिएर आउनुभएको छ हाम्रो अगाडि। नमस्ते।
नमस्ते, thank you.
नमस्ते टोकियो टिभी। हजुरलाई चाहिँ आजको यो मुभी होइन अलिकति कुन पक्ष चाहिँ एकदमै राम्रो लाग्यो भन्नुपर्दा?
ए त युजली हामीले अब म पनि पहिला नमस्ते टोकियो टिभीमा आबद्ध एउटा क्रु मेम्बरै हो है। त्यो हिसाबले एउटा अब सपोर्ट पनि मैले डाइरेक्टली इन्डाइरेक्टली मैले सपोर्ट गरिरहेको छु। नमस्तेको लागि सपोर्ट पनि गरिरहेको छु। अब प्रेमगीत 1 प्रेमगीत 2बाट मैले प्रदीपलाई फलो गरिरहेको हो। अनि जसिता पनि अब के अरे नयाँ क्यारेक्टर भएर अब आइरहेको छ। उसको यो डेब्यू मुभी त होइन अभियसली, हुन त होइन, तर पनि उसको त्यो क्यारेक्टर अनुसार सबै त्यो ऊहरू हेर्दाखेरि एकदम म्याच्युरिटी चाहिँ मैले पाइसकेँ है। यो अहिलेको मुभीमा यो के अरे हाम्रो यो लभ स्टेसनसम्म आइपुग्दाखेरि उसको म्याच्युरिटी अनि प्रदीप त अभियसली अब त्यो is already अब त्यो इन्डस्ट्रीमा त इस्टाब्लिस भइसकेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि एकदम राम्रो लाग्यो मुभीको त्यो अब स्टोरी होइन, तपाईँको त्यो कन्ट्राभर्सी होइन, त्यहाँबाट तपाईँको त्यो स्टार्टिङ क्लाइमेक्स इन्डिङ गर्दाखेरि चाहिँ राम्रो मेकअप चाहिँ राम्रो भएको छ। एकदम खुसी लाग्यो हेरेर, साथीहरूसँग सबैलाई भेटघाट गर्न पायो। यो लभ स्टेसनले आज यस्तो माहौल, यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो है, एकदम खुसी लाग्यो। मुभी राम्रो बनेको छ। मैले जापानमा रहनु हुने जति पनि हुनुहुन्छ अथवा बाहिर जापान बाहिर नेपालमा पनि नहेर्नु भएको साथीहरू अथवा विदेशमा एब्रोडमा हुनुपर्ने जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि एउटा यो मुभी चाहिँ हेर्नै पर्ने खालको एउटा मुभी बनेको छ, त्यो मुभी हेरिदिनु होला भन्ने चाहिँ मैले चाहिँ एउटा उहाँहरूलाई चाहिँ के अरे अपिल गर्न चाहन्छु। Thank you so much, thank you.
Okay, thank you so much, thank you so much. Okay, अब हाम्रो एकदमै होइन सबैले रुचाउनु भएको एकदमै ह्यान्डसम उहाँ एकछिन, अब उहाँसँग नै कुरा गर्न चाहन्छौँ हामी। आज चाहिँ हजुरलाई दर्शकवृन्दहरूसँगै चाहिँ बसेर मुभी हेर्दै गर्दा जापानमा पक्कै पनि तपाईँ पहिलोपटक त हुनुहुन्न, कस्तो अनुभव भयो पहिलो पटक या अहिले?
इच टाइम उत्तिकै माया होइन, त्योभन्दा बढी त्यो हुन्छ नि एक्साइटमेन्ट अडियन्समा भेट्दाखेरि मलाई पनि एकदमै रमाइलो लाग्छ भेट्न पाउँदाखेरि। त्यही नै हो। अब फिल्मको मेन थिङ भनेको चाहिँ फिल्मको फिडब्याक हो है।
सिधै बोल्ने गरौँ न, कन्टेन्ट
अवश्य पनि
सबैलाई मन पऱ्यो भन्नुभएको छ, कतिजना आँसु पुछिराख्नु भएको छ, त्यही नै हो सबैभन्दा खुसीको कुरा। उहाँहरू इच टाइम मेरो फिल्म हेरेर सेटिस्फाइड हुनुहुन्छ, त्यही नै हो लङ रनको मेरो रेभिन्यू भने नि, अर्निङ भने नि, जे भने नि त्यही हो।
हजुरको लागि माया, सपोर्ट, फिडब्याक सबै पछि देख्न सक्नुहुन्छ हाम्रो नमस्ते टोकियो टिभी। यदि तपाईँले पछि नेपाल गएर पनि हेर्न बिर्सिनु भएन भने होइन, सधैँ पनि तपाईँलाई एकदमै
नमस्ते टोकियो, I think नमस्ते टोकियो हाम्रो अर्गनाइजर पनि हुनुहुन्छ होइन। Thank you so much नमस्ते टोकियोको सबै टिमलाई। अब भोलिको दिनमा पनि मेरो फिल्महरू आउँदाखेरि यसरी नै सपोर्ट गर्नु होला, त्यही नै हो, सबै अडियन्सलाई पनि त्यही भन्न चाहन्छु।
प्रेमगीत 2 पनि नमस्ते टोकियोले गरेको थियो क्या।
हो, त्यो पनि है।
एकदमै।
Thank you so much.
Okay, thank you so much. त्यसै गरी हेलो, नमस्ते। एकदमै अलिकति रमाइराख्ने राखेको देखिरहेको छु होइन, तपाईँहरूलाई चाहिँ मुभी कस्तो लाग्यो त?
एकदम राम्रो, मन छोयो, बिचमा रोएँ पनि।
Thank you so much. Okay, नमस्ते, स्वागत छ यहाँलाई हाम्रो नमस्ते टोकियो टिभीमा।
नमस्ते। हजुर,
आजको मुभी चाहिँ तपाईँलाई हुन्छ नि त्यहाँ एकदमै अब लभ स्टेसन नाम नै, तपाईँलाई चाहिँ कस्तो फिल भयो मुभी हेर्दै गर्दा?
एकदम रमाइलो फिल भयो होइन। सोचेको भन्दा बढी राम्रो मुभी रहेछ। बेस्ट अफ लक भन्न चाहन्छु, त्यही हो।
Okay, thank you so much. Okay, तपाईँहरू अहिले हेरिरहनु भएको थियो हाम्रो नमस्ते टोकियो टिभी। अस्तव्यस्त सहर जापानको टोकियोमा रहेर पनि हामीले चाहिँ एकदमै यस्तो कार्यहरू गरिरहेका छौँ र अझै पनि आउँदो दिनहरूमा यस्ता कार्यहरू गर्ने एउटा चाहिँ हामीलाई मौका दिनुहोला। सल्लाह सुझाव त छँदैछ। नमस्ते टोकियो टिभी तपाईँहरूले चाहिँ युट्युब, फेसबुक जता पनि हेर्न सक्नुहुन्छ। आउँदा दिनहरूमा यस्ता मुभीहरू त छँदैछन्। Thank you so much.